दर्शकवृन्द, रोल्पामा भेटिए अनौठो शक्ति भएका झाँक्री, जसको 12 जना दाजुभाइ दिदीबहिनीहरू सानैमा एक एक गर्दै बिते, तर उनी मात्रै एक्लै बाँचे। भगवानको अद्भुत शक्तिका कारण आफू बाँच्न सफल भएको बताउने उनी बुखार झाँक्री बने।
अब जस्तै कसैको पुत्ला गाडिएका हुन्छन्, कसैका घर बिग्रेको, घरेली बिग्रेका हुन्छन्, बिगारिएका हुन्छन्, होइन नि, त्यस्तालाई गराइन्छ। कसैको चाहिँ बच्चा हुन्नन्, अब कसैले त्यो बच्चा नहुने बनाइदिएका हुन्छन्, त्यस्तालाई बनाइन्छ, होइन नि। त्यस्ता बच्चाहरू पनि भएका पनि छन्।
दर्शकवृन्द नमस्कार, म सुजल जीएम। दर्शकवृन्द, म अहिले रोल्पा जिल्लाको कोर्चाबाङमा छु। आउनुहोस्, आजको भिडियोमा झाँक्री कसरी बस्छन् र झाँक्रीले के के कुराहरू गर्छन् भन्ने कुरा हेरौँ र बुझौँ।
त्यो फेरि हर कोही मसानको हड्डी हुन्न, त्यो फेरि मङ्गलबारको मरेको मसानको हड्डी मात्रै हुन्छ।
आफ्नो आफ्नो ठाउँको आफ्नै आफ्नै संस्कार र संस्कृति हुँदो रहेछ। रोल्पा जिल्लामा अझै पनि रहेको झाँक्री बस्ने संस्कृति हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला। सँगै यो भिडियो मन परे एक लाइक एक सेयर पनि गरिदिनुहोस् है। दर्शकवृन्द, हामी चाहिँ यति बेला रोल्पा जिल्लामा छौँ। रोल्पा जिल्लाको कोर्चाबाङमा छौँ। खास गरेर यति बेला हामीसँग तपाईँहरूले पछिल्लो समय असाध्यै माया गरिदिनु भएको झाँक्री बा हुनुहुन्छ, जसको नाम चाहिँ अमर हो। झाँक्री बा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छ।
ल, यतापट्टि अरू दुईजना पनि हुनुहुन्छ उहाँको सहकर्मी, दुवैजनालाई नमस्ते, स्वागत छ।
हजुर नमस्कार।
सबैभन्दा पहिला चाहिँ हामी यता झाँक्री बाबाट जाउँ। अब यो सुरुमा हातमा समाउनु भएको चाहिँ के हो, योबाट जाउँ, भनिदिनुहोस् न।
यो चाहिँ गजब भयो।
हजुर
यो चाहिँ तपाईँको सारनको बाह्र भन्छन्। यो बाह्र भनेको ढेउरो, यो ढेउरो भन्छ कि यसलाई। यो छाला चाहिँ बाख्राको बनाउनुपर्छ।
हजुर
यो काठ चाहिँ यो साँडन भन्छ, साँडको मात्रै बन्छ, एउटा खैरोको बन्छ, यो दुई चिजको मात्रै बन्छ।
हजुर।
यो
यो बाख्राकै बनाउनु पर्ने चाहिँ किन छाला चाहिँ?
किन भन्नुहुन्छ भने यो बाख्राको बनाएपछि अब यो चोखो भयो, होइन नि, त्यस कारणले गर्दा यसलाई बाख्राको बनाउनु पर्यो।
त्यस गर्दाखेरि बाख्राकै बनाउनु पर्छ। अनि थोरै यो ढ्याङ्ग्रोलाई उतापट्टि दिनु न एकछिन, अरू पनि सोध्न मन लाग्यो मलाई। यो कम्मरमा लगाउनु भएको, अनि त्यसपछि यो घाँटीमा झुन्डाउनु भएको, यो कुराहरू के के हुन्? यो कम्मरमा लेख्नु भएको यो के छ यो चाहिँ?
यो चाहिँ यो अङ्गुसी हो।
हजुर
यो नभएसम्म यो भाँडा कभर हुन्न।
हजुर
यो पेटी भन्छ यसलाई, होइन नि।
हजुर।
यो पेटी नलगाएसम्म यो अरू यसलाई बा भन्छ, यो बा पेटी भन्छ। यो नभएसम्म त यो अब तपाईँको यो कौडा भर्खर यो कौडा लगाउने पनि बन्दैन।
अनि यो सेतो सेतो टाँस्नु भएको छ नि, यो चाहिँ के हो नि?
यो कौडा हो, हजुर।
यो कौडा हो। ए, यो कौडा चाहिँ किन टाँस्नु पर्ने?
यो कौडा नभएर नहुने, यो पहिला साका पुर्खाले नै यो लगाउने रहेछन्, त्यहाँबाट अहिले हामीले पनि लगाउनु पर्छ।
हजुर।
फेरि यो नलगाएसम्म फेरि सो पनि हुँदैन, होइन, त्यस कारण लगाउनु पर्छ।
ए त्यो भएर लगाउनु पर्छ। अनि यो घन्टीहरू कति धेरै बोक्नु भएको रहेछ नि त।
यो घन्टी त यिनी त बजारका हुन्, यिनी तपाईँको मेरो यिनी घन्टी त मसँग अहिले 7 पुस्ता भयो। यो ढेउरो यो यिनी बनाएको चाहिँ अहिले 7 पुस्ता हुन्।
7 पुस्ता भनेपछि त तपाईँको त्यो बेलादेखि छ।
प्याप्जु बढाएको हजुर, त्यो बेलादेखि छ। पुरै यो सबै बनाउने बेलामा 12 ढानेको बनायो हामीले।
अनि यो टाउकोमा लगाउनु भएको चाहिँ के नि फेरि?
यो घमाइ भन्छ, यो चाहिँ पङ्खी भन्छ यसलाई।
हजुर, केबाट बनाउनु भएको नि यो?
यो हुन्छ यो ठुला यो गुरुलहरूको चिलहरूको अरू बनाउन मिल्दैन हुन्छ।
अरूको बनाउन मिल्दैन? पछाडि चाहिँ के के छन् त ल भन्नुहोस्।
यहाँ पनि त्यही छन्।
यसमा त धेरै छ नि त, यो त के के का छाला जस्तो देखिन्छ नि, यो त डर लाग्दो रहेछ। के के हुने नि भनिदिनुहोस् त, हजुरले भनिदिनु त के के हो?
यिनी चाहिँ अब खै कोही म्याग बिरालो भन्ने हुन्छ।
यो चाहिँ चौरी गाईको पुच्छर हो।
यो एउटा त यो चौरी गाईको पुच्छर हेर्नुहोस्,
ए
यिनी त यहाँ मलाई पनि आउँदैन है यिनका नाम, के के हुन् के के हुन्।
ए मरेका जनावर हुने नि?
हजुर, यिनी मरेका जनावर, यिनी पुराना पुराना जनावरहरू हुन्। उहाँले भन्नुभयो 7 पुस्तादेखि के के का झुन्डा के के का है।
अब जिजु बाजेले झुन्डाका।
ऊ बेलादेखि सबै यस्तै छन्।
हजुरहरूले के के गर्नुहुन्छ नि? हजुरले
गरिन्छ हेर्नुहोस्, अब जानेको बुझेकोसम्म बिरामी हेरेर गरिन्छ, कुन बिमारी कसलाई कुन बिमारी लागेको छ पहिला त्यो हेर्नुपर्छ। हेरेर त्यसलाई कस्तो तरिकाले बनाउने हो अनि कस्तो तरिकाले त्यसलाई निको पार्ने हो, त्यस्तो त्यो रोग हेरेर हुन्छ। त्यो पहिला चाहिँ हेर्नुपर्छ बिमारी कुन बिमारी हो। अस्पतालको बिमारी पनि हुनसक्छ, झाँक्री ढाडीमा गर्ने बिमारी पनि हुनसक्छ होइन। अब झाँक्री ढाडीमा गर्ने चाहिँ अब झाँक्री ढाडीमा गएर गर्नु सक्ने कुरा भयो, अब अस्पतालले गर्नु त हामीले सक्ने कुरा भएन।
तपाईँहरूले चाहिँ के के निको पार्नुहुन्छ, के के कुराहरू चाहिँ हेर्नुहुन्छ हजुरले?
अहिलेसम्म मैले गरिरहेको चाहिँ अब जस्तै कसैको पुत्ला गाडिएका हुन्छन्, कसैका घर बिग्रेको, घरेली बिग्रेका हुन्छन्, बिगारिएका हुन्छन् होइन, त्यस्तोलाई गराइन्छ। कसैको चाहिँ बच्चा हुन्नन्, अब कसैले त्यो बच्चा नहुने बनाइदिएका हुन्छन्, त्यस्तोलाई बनाइन्छ होइन। त्यस्ता बच्चाहरू पनि भएका पनि छन् होइन। अब भगवान्ले नै दिएका, परमेश्वरले नै दिएका त त्यो हुने कुरै भएन। अब त्यो हामीले एकदम हातले बनाउने कुरा पनि भएन। अब त्यही त हो नि, होट ज्ञानका कुराहरू हो। अब प्रायः जसो ठाउँमा हुन्छ, अब कसै कसै ठाउँमा त नहुन पनि सक्छ। यसरी नबोलाउँदै भित्र ए मलाई सधैँ बसे बस बस क्या ए भरबार ढोडे बान ए चल मोचे खान ए मलाई सबै उठ्ने हो धारेर उता के उता के ए मलाई ए बार ढोडे ए मलाई खोजे ए धारा पाटन बान ए धारा
किन बच्चा नहुने चाहिँ कस्तो के कुराले नहुने बनाइदियो भएको हुन्छ?
त्यो कसैले त्यो कसै दिव्य देउरालीहरूले बिगारेका हुन्छ होइन, कसै यस्ता काक्से बुक्सेहरूले बिगारेका हुन्छन्, त्यस्तालाई बनाएपछि त्यो हुन्छ। हेर्नुहोस् त्यो
के गर्नुहुन्छ तपाईँहरूले खास
अब त्यसलाई अब मन्त्र गर्ने हो होइन। अब मन्त्रबाट अब जतिकति अब मन्त्रबाट नै त्यो प्रभाव हुने हो।
त्यसपछि हुन्छ
बारको मरेको मसानको हड्डी मात्रै हुन्छ।
मङ्गल? अनि यो घर बिग्रेको, घडेरी बिग्रेको भन्नुभयो नि, त्यो चाहिँ कस्तो नि,
अब जस्तै अब तपाईँले घरेली किन्नुभयो भने अब तपाईँले त त्यो घरेली त पहिला देख्नु भएको छैन। अब त्यहाँ कसैको मरेको मान्छे गाडिएको त्यही हुन्छ, कसै आफ्नो दुश्मनले त्यहाँ त्यत्तिकै जाने बुझेर हड्डी लिएर गाडिएको पनि हुन्छ होइन। त्यसलाई पनि निकाल्नु, त्यसलाई पनि निकाल्नु।
के निकाल्नुहुन्छ तपाईँहरूले?
अब त्यहाँबाट हड्डी निकालिन्छ, अब त्यहाँ मसानका हड्डी गाडिएको हुन्छ नि त्यहाँभित्र, त्यस्तो चाहिँ मैले निकालिहाल्छु। त्यो मैले आत्मा हातले निकाल्ने होइन, तपाईँहरू जस्तै मान्छे निकाल, मलाई सिकाउने मात्र हो।
ए तपाईँले यहाँनिर छ भनेर सिकाउनुहुन्छ? जस्तो ठाउँमा पनि पत्ता लगाइदिनुहुन्छ, त्यो चाहिँ तपाईँहरूसँग ज्ञान हुन्छ?
पत्ता लगाइने त्यो ज्ञान, त्यसलाई नियन्त्रण गर्ने क्षमता हुनु पर्यो। यहाँहरूसँग गएर भेटाइएको छ,
भेटाउनु भएको छ हजुरहरूले?
हजुर प्रत्यक्ष। अब उहाँले आफै निकाल्ने भए त अब अलि अन्धविश्वास पनि हुन्थ्यो, त्यो उहाँले सिकाउनुहुन्छ, खन्ने चाहिँ हामीहरू नै हो, बाँकी मान्छे। त्यो प्रत्यक्ष हड्डी नै निस्किन्छ,
कस्तो हुन्छ?
त्यो अलिअलि जलिया जस्तो कालो कालो, त्यो कहीँ चुलामा हामीले हड्डी हाल्ने भए जलेको हुन्छ नि, त्यस्तै त्यस्तै खालको चुरा निस्किन्छ कि, सानो चोइला,
जलेको हड्डी हुन्छ,
सानो हुन्छ कि ठुलो हुन्छ?
सोइला हुन्छ।
सानो सानो चोइला हुन्छ।
एउटा यो तपाईँको बच्चा नहुने कारण के हुन्छ भनेपछि महिलाको शरीरमा नाग भयो, नाग बस्यो भने त्यो नाग काट्नुपर्छ, त्यस पछाडि बच्छ।
कसरी काट्नु?
त्यसको चित्र बनाउनु, पिठो मुछ्ने चित्र बनाउनु। तपाईँ हाम्रो सबैको राय हुन्छ एउटा, त्यो राय काट्यो भने फेरि त्यो काट्ने मान्छेको राय खतरा हुन्छ, त्यो राय जोगाउनु पर्छ। त्यसरी काट्नुभयो भनेपछि कसैको तपाईँको एकचोटि काट्ने बेला बच्चा निस्किहाल्छ। यहाँ थुप्रै छन् त्यस्तो भएका, 8-8 9-9 10-10 वर्ष 14-14 वर्ष भए बच्चा नभएकालाई बच्चाको लागि
जस्तो अब तपाईँहरू त झाँक्री मान्छे, कतिजनाले विश्वास गर्नु होला, कतिले नगर्नु होला, होइन?
नगर्नु हो र समय हो, त्यही
आजको समय हो, आजको परिस्थिति हो, अहिले वैज्ञानिक, डाक्टर, दुनियाँ कुराहरू छन्। तपाईँ आफै पनि बिरामी हुँदा कहिलेकाहीँ हस्पिटल जानुहुन्छ होला, होइन?
जानु पर्यो, त्यो जानु पर्यो।
हामी आफै पनि जान्छौँ र कतिपय मान्छेहरू फेरि धामी खोज्दै झाँक्री खोज्दै आउनुहुन्छ, त्यो त छँदैछ।
छँदैछ।
तपाईँहरूमा केही न केही कुरा भएर न तपाईँहरूले यो सबै चिज गरिराख्नु भयो होला, होइन? त्यो तपाईँहरूको आस्था, यो ठाउँको एउटा संस्कार जस्तो, एउटा कल्चर जस्तो पनि भयो। तपाईँहरू झाँक्री जस्तो मान्छे, तपाईँहरूले के अरे भूतहरू देख्ने, प्रेतहरू देख्ने हुन्छ हुँदैन?
हुन्छ, त्यो हामीले देखिहाल्छ।
देख्नुहुन्छ?
हाम्रो देउता चलाइसकेपछि त हामीले देखिहाल्छ।
के के देख्नुहुन्छ तपाईँहरूले?
त्यसो भोटहरू भए, काक्सीहरू भए, असान भए, मसान भए, तिनीहरू सबै देखिहाल्छ। त्यो त तिनीहरूलाई बोलाउनु पऱ्यो। देउता बोलाइसकेपछि सबै चिज बोलाउनु पर्छ, होइन? अब त्यो सबै चिज बोलाउने बेला आफ्नो अङ्ग चलिहाल्छ, होइन? यो चिज यो रहेछ भन्ने कुरा थाहा भइहाल्छ नि त। तर अरू सबै चिज भन्न पाइयो, बुक्सी चाहिँ भन्न नपाउने भयो। यो किन होला भने सबै चिज अनुमति छ, यो चिजमा अनुमति छैन।
तर तपाईँहरूले देख्नुहुन्छ?
देखिन देखिन्छ, तर देखियो भने हामीले देखो भन्न पाएन नि त,
तपाईँहरूले चिन्नुहुन्छ?
चिनिन्छन्। तर हामीले यो बुक्सी नभने चिनिकन यही हो भन्न पाएन कि, पाइँदैन, पाइएन नि।
पाइएन।
अब हामी यति गर्छौँ, होइन, तर हामीलाई त कोही भेलै छैन, होइन, हाम्रो कोही मान्यतै छैन, होइन। यो झाँक्रीलाई बलि गरे हो भन्ने उसमा हुन्छ क्या यो। त्यहाँ चाहिँ अझ गइरहेको छैन सर। अस्ति चाहिँ दाङमा चाहिँ भन्नुभएको थियो मलाई, त्यहाँ चाहिँ हामी उठेर फेरि हामी यतातिर जाने भइयो, त्यो भएर मैले उहाँ भ्याउन सकिनँ भनेर भन्नुभएको थियो मलाई दाङमा, त्यहाँ डम्बर गाउँमा भन्नुभएको थियो।
ए हजुर। हुन्छ, अब तपाईँलाई धेरैजनाले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई मेरो त अब उहाँहरूले मलाई के सोच्नु पऱ्यो भनेपछि अब जस्तै हामी यहाँबाट त्यहाँ गइन्छ भने एउटा यो के हुन्छ भन्नुहुन्छ भने आफ्नो आत्मा पनि अलिक सन्तुष्ट हुनु पऱ्यो, हो कि होइन त सर? अब हामीले चाहिँ आज हामीले यो झाँक्री बसालेर ल हामीलाई यो केही होस् भनेर आफ्नो मनमा सन्तोष भयो भने त कुनै भूत प्रेतहरू, कुनै आफ्नो बिमारीहरू त्यति पनि हट्ने कुरा भयो कि, हो कि होइन त? अब गइन्छ उहाँहरूको जस्तै मेरो घरमा गइन्छ, गरिन्छ, होइन नि, उहाँहरूलाई पनि राम्रो लाग्छ, लाग्नु त गएको ठाउँमा सबैले राम्रो भन्छन्, तर नराम्रो त भन्दैनन्। किन आफूले राम्रो गरेपछि उहाँहरूले भन्ने कुरा हो नि। आफूले रक्सी खाने, होइन नि, बिहान 6 बजे सकिने काम अर्को दिन बिहान 12-1 बजीसम्म गराउने, त्यस्तो हो भने त कसैले राम्रो भन्ने होइन। सबभन्दा त रक्सी खानु झाँक्री ढाक्न त राम्रै मानिन् आफू,
अब तपाईँलाई धेरैजनाले हेर्नुहुन्छ होला, खोज्नुहुन्छ होला,
तर
तल खोला गिरसा चाहिँ।
आफूलाई मात्र पर्छ भन्ने छ, तर यो पर्ने चाहिँ सबैलाई पर्छ कि नभइदियो भने पनि हो।
तर नभइदिए हुन्थ्यो।
सचिव ओ भनी यताबाट आउनु, यताबाट।
हजुरहरू चाहिँ कति कति टाइमसम्म बस्नुहुन्छ, कति टाइम लाग्छ तपाईँहरूलाई खास?
हामीलाई त सर बेलुका 9 बजेबाट बसेपछि बिहान तपाईँको 8-9 बज्छ,
हजुर। ए रातभरि बस्नुहुन्छ?
पुरै रात क्लियर।
हजुर
बिहान 6-7, छिटोमा 6-7, नत्र 8-9 बज्छ।
हजुर। के के गर्नुहुन्छ रातभरिमा?
सर यो सबै गर्ने बेलामा त पुरा रात बितिहाल्छ।
के केलाई सम्झिनुहुन्छ तपाईँहरूले?
अब सबै आफ्नो दै देउता अब तिनलाई मनाउनु पर्यो, होइन नि।
हजुर
अब बिरामीको दोख चिन्नु पर्यो, होइन नि, कुन बिमारी कुन के चिजले त्यस्तो गराइरहेको छ, होइन नि, त्यो सबै भन्नु पर्यो, त्यो सबै चिन्नु पर्यो नि त सर।
हजुर।
त्यो चिन्ने बेलामा त पुरा रात निक्ल्छ। अझ तपाईँको यो धेरै किसिम हुन्छ सर।
हजुर।
अब एउटा फेरि यहाँ लाटा लाटे छोड्ने भन्ने हुन्छ एउटा, त्यहाँ फेरि यसो लाटा लाटे छोड्ने बेला पुरै कमेराले रङ्गाउनु पर्छ एक दुईजना मान्छेलाई, त्यस्तो गराएर फेरि त्यस्तो मूलमा जानु पर्यो, है नि।
ए हजुर।
त्यसो लाला ला छोड्ने बेलामा फेरि लगभग तपाईँको 11, 10, 11 बजिहाल्छ बिहानको होइन।
राति बिहानको? ए, अनि तपाईँहरू त झाँक्री मान्छे, तपाईँहरूलाई पनि त, तपाईँहरूले उनीहरूलाई फकाउँदा उनीहरूलाई बोलाउँदा त तपाईँहरूलाई पनि त खतरा हुन्छ होला नि।
खतरा हुन्छ नि त, त्यो त आफ्नो शरीर हाल्ने हो नि त त्यो त। अब उसको शक्ति बढी भयो भने त उसले आफूलाई खाइहाल्छ नि त। अब त त्यहाँ गइसकेपछि त के आफू मर्नेको लागि जाने हो है, त्यसलाई टक्कर पर्ने हो त।
दुइटाको
त्यहाँ त असान मसान काक्सी बोक्सी तपाईँको झाँक्री झाँक्रीको पनि त भेरन्ट हुन्छ त्यहाँ त पर्छ।
झाँक्री झाँक्री पनि पर्छ।
तपाईँको पास ज्ञान वेदान्त कम भयो भने तपाईँलाई पल्टाउँछ नि अर्को झाँक्रीले, अर्को त्यस्ता ज्ञान हुन्छ नि, त्यो ज्ञान यसले पल्टाउने हो।
के हुन्छ त्यस्तो भयो भने?
यस्तो लगाएको चौकी यहाँ साउर लगाउन भने ढेल्टी टङ्गानै छन्, त्यो पनि हेर्नुपर्छ।
के टङ्गाइदिन्छ?
यो तपाईँको विषयको
यो तिर्का यो चाहिँ पुच्छरमै झुन्डिन्छ, आफै टाँसिन्छ।
हजुर, आफै टाँसिन्छ।
त्यस्तो तसार्ने मान्छे हुन्छ। अहिले त्यस्ता झाँक्री छैनन्, अहिले त्यस्ता गुणी छैनन्। अहिले हामी गर्छौँ त भन्छन्, तर त्यस्तो छैन, त्यो म परेनै परिन्न।
किन झगडा गर्नुहुन्छ त त्यसरी फेरि?
अब तपाईँले यो गर्नुहुन्छ, तपाईँले यहाँ आएर यो गरिरहेको अर्कोले कहिले खिच गरेको होला। अब मैले तपाईँको घरमा म गएर मैले यस्तो गरेको छु भने त फेरि अर्कोले गरिहाल्छ नि, उहाँले गरिहाल्नुहुन्छ, उहाँले गरिहाल्नुहुन्छ होइन। त्यो ठाउँमा गएर मैले खाएको हुनु भन्ने हुन्छ नि होइन।
कहिलेकाहीँ तपाईँलाई असाध्यै गाह्रो बनाएको, एकदमै तपाईँभन्दा पनि अलिक खतरा निक्लिन खोजेको त्यस्तो परेको छ कि छैन?
सर अझै म 12 वर्षको, म 12 वर्ष हुने बेला उठेको हुँ, म यिनै भाँडा बेरेको हुँ। अझैसम्म भगवान्को कृपाले गर्दा अझैसम्म त्यस्तो मलाई कसैले त्यस्तो गराएको
तर अलि अप्ठ्यारो बनाएको यो त खतरा रहेछ भन्ने फिल भएको छ कि नै कहिलेकाहीँ?
छैन। त्यस्तो अझै मलाई त्यस्तो फिल कहीँ भएको छैन।
भएको छैन। मतलब तपाईँले जितिराख्नु भएको छ।
अझैसम्म मेरो शक्तिले हो कि मेरो देउताको शक्तिले हो कि अझैसम्म मलाई कसैले त्यस्तो गराएको छैन। भन्छन् मान्छेहरूले फलाना ठाउँमा जाँदा बुक्सीले मलाई यस्तो गरायो, फलाना ठाउँ कहीँ जाने बेला मलाई यस्तो झाँक्रीले मलाई यस्तो गरायो भन्नु, तर अझै कुनै ठाउँबाट गएको छु अझसम्म त्यस्तो भएर म कहिले आएको छैन।
जस्तो तपाईँहरूले बोलाउनुहुन्छ नि,
मैले अर्कोलाई पनि चलाउन्न, अर्कोले मलाई चलाएको देखियो।
जस्तो तपाईँहरूले मसान बोलाउँदाखेरि बोलाउनुहुन्छ, मसान बोलाउनुहुन्छ कि नै?
हजुर हजुर,
के के मसान हुन्छन्?
अब हुन्छ नि करबीर मसाल यहाँ हुन्छन् होइन, विभिन्न किसिमका हुन्छ।
यो बिरे मसान भन्ने पनि हुन्छ?
पहिला पहिला यो करबीर मसान बोलाउने ऊहरू थिए, धामीहरू थिए। अहिले सबैले भन्छ हामी करबीर मसान बोलाउँछौँ भन्छन् नि, बासामा तिनले त्यो करबीर मसान बोलाउने, कसैले बोलाउने? करबीर मसान बोलाउने मान्छेलाई तत्खेरै बोल्न आउने हुन्थ्यो त, मसान पुरै बोल्न आउने हुन्थ्यो।
आँखा अगाडि आउँछ,
आखिरी आउने हो, आएर आएर बोल्ने हो कि पर्छ चाहिँ।
प्रत्यक्ष देखिन्छ।
त्यस्ता झाँक्री धामीहरू कहाँ छन् र अहिले? छन् र यो जमानामा कोही छैन, अहिले सब व्यापारी छन् होइन। अब अहिले तपाईँको मान्छेहरूले घरबाट यो भाँडा, अहिले तपाईँले यहाँ कहीँ जानुहोस् त, यस्तो तपाईँहरूले यो भाँडा लगाएर बस्ने झाँक्री कोही निक्लिँदैन ल भन्नु, यो हाम्रो निकाल्नु हुन भनिदिन्छन् होइन। कसैले यो भाँडा निकालेर तपाईँलाई यस्तो प्रसिद्धि देखाइदिन्छ। अरे कहाँ होला, हाम्रो त यस्तो, हाम्रो त बिमार भइहाल्छौँ है नि, हाम्रो निकाल्नुहुन्न भन्ने एउटा झाँक्रीहरू थुप्रै छन्। तपाईँ जानु यो हाम्रो यहाँ कोर्चाबागमा जानुहोस्, तपाईँलाई यस्तो भाँडा लगाएर कोही झाँक्री निकाल्दैन।
झाँक्री छन् धेरै?
छैन त छैन, खासै छैनन्, छैन पहिला थुप्रै थिए, अहिले सबै पेन्सन बुझ्नु गएका छन्। अब पेन्सनमा गएर
पेन्सन बुझाएन। अनि तपाईँलाई त गाह्रो हुन्छ होला नि त, यो कति किलो छ भाँडा?
त्यो त होला कमसेकम 2-2.5 नम्बर जति।
ए, त्यत्रो गरुङ्गो हुन्छ होला बोक्नु पऱ्यो होइन?
एउटा बात शक्ति हुन्छ सर।
हजुर।
मैले यो भाँडा आङमा हालिसकेँ भने मैले अहिले जस्तै म घरबाट खाना खाएर गएँ भने त्यहाँ गएर अब एक दुई कुरा रोटी सोटी खाइल टुवाम ठाउँमा भयो, म जब तक यो भाँडा नखोलेछ भने मैले खाना खानु सक्दिनँ। मैले अब चाय चाहिँ खाइला होइन, जस्तै अहिले चिसो छ चिसो चिसो खाइला खप्ने समयमा त्यो गराइन्छ, नत्र बाँकी मैले केही खाँदिनँ। मैले पुरै काम सिद्धिएर भाँडा पुरै निकालिसके मात्रै फेरि खाना खाने।
खाना खानुहुन्छ। ए, अहिले कति वर्ष हुनुभयो नि हजुर?
अहिले म अब 60 पुग्नु लाग्यो।
60 पुग्नुभयो। अनि हजुरको घरमा को को हुनुहुन्छ नि?
मेरो घरबाट छन् मान्छे त थुप्रै छन्, तर यहाँ गिन्ने बेला तिनजना मात्रै छन् होइन।
ए
मेरो तिनवटा बुहारी छन्, तिनवटा चारवटा बुहारी छन् भनौँ, नातिनाताहरू छन्, सब इन्डिया,
हजुर हजुर हजुर, सब इन्डिया बस्नुहुन्छ, तपाईँहरू मात्रै यहीँ हुनुहुन्छ?
हाम मात्रै छन्।
हुन्छ, अब तपाईँहरूसँग कुराकानी गऱ्यौँ, केही छ सुन्नु छैन? अनि यो झाँक्री बसेपछि कुखुरा काट्ने बाख्रा काट्ने भन्छन् नि, यो चाहिँ के हुन्छ?
खै यो पहिला पुर्खादेखि सिर्छ सर होइन, सकेसम्म त आफ्नो मनले पनि सोध्छ कि यो चिज नगर्दा हुनु हो, पहिला पुर्खादेखि यो नआएको भए हुनु हो भन्न सकिन्छ।
हजुर
म माथि जलजलामा गएँ, जलजलामा जाने बेला त्यहाँ यता उता भेडा पाठा काट्ने बेला मलाई धेरै दया लाग्यो।
हजुर
अरे यो सरकारले जस्तो सिस्टम यो जलजलामा भइरहेको भए कति राम्रो हुनु होइन, यत्रो यस्तो लाखौँको भेडा बाख्रा काट्ने, अब हामीले काट्छ, म आफै काट्छु होइन। त्यहाँ काट्ने बेला बासामा यो पहिला हाम्रो च्याप्जो बराजुहरूले यो नसिर्जाएको भएर अहिले हामीले पनि नकाट्नुहुन्थ्यो। यो कहाँ बुक्सी बनाउने भन्छन् होइन, त्यो बुक्सी बनाएर फेरि तँलाई फेरि उल्टे कुखुरा चाहियो अरे फेरि। अब त्यो पनि पहिला नगराएको फेरि त्यो बुक्सीले पनि के खानु, भोकले मन थिएन त्यो होइन। त्यो अब यस्तो समस्या छ,
चले आएको नियम
चले आएको नियम गर्नै पऱ्यो, पालना गर्नुपर्छ।
तपाईँहरूले त्यही पालना गर्दै आउनु,
अब राति 12-1 बजे बाख्रा काट्ने, राति 12-1 बजे कुखुरा काट्ने, वास्तवमा त्यो ठिक होइन नि अन्त। तर चाहिँ अब पुर्खादेखि नै त्यो चलन आइसकेपछि हामीले त्यो नगरेसम्म फेरि निको पनि नहुने हो कि होइन। अब अहिलेका पुर्खा, अहिलेका हाम्रो बच्चाहरूले पनि भन्छन् होइन, मेरै बच्चाहरूले पनि भन्छन् यो नकाटे के हुन्थ्यो। मेरो नातिनीले माथि हाम्रो एउटा जेतपुन्ने भन्ने यहाँ त्यहाँ 100-150 भेडा बाख्राहरू काटिन्छ। मेरो माइलाको नातिनीले टोले है यस्ता पनि मेला हुन्छन्, यस्ता भेडा बाख्रा काट्ने मेला हुन्छन्, काट्ने होइन जाने फर्कियो घर जाने भने ल हेर त्यस्तो बच्चाले त्यस्तो भन्ने, हाम्रो पुर्खाले टो नभएर टो नकाटेर हुन्थ्यो नि।
त्यस्तो चाहिँ लाग्छ तपाईँहरूलाई?
अब नराम्रो त लाग्छ, तर अब टो नगराएछ भने यो चाहिँ लेख्नु हुने भयो, त्यहाँबाट अब काट्ने बाध्य पर्यो।
हुन्छ, अब अन्तिममा छौँ। तपाईँलाई हेर्ने कतिले विश्वास गर्नुहुन्छ, कतिले मान्नुहुन्छ, कतिले मान्नुहुन्न, त्यो त आफ्नो ठाउँमा रह्यो।
हजुर हजुर, त्यो आफ्नो ठाउँ।
के भन्नुहुन्छ?
अब तपाईँको यस्तो हो, अब सर यस्तो हो, अब जस्तै दाग्नु यो सेरोफेरोबाट गइल हेर्नुहोस्, अहिले तपाईँहरूले यो खोल्दा बित्तिकै त अहिले फेरि उही कहाँ कहाँ विदेश जानु भएन, विदेश कुरो लगेर गइ जानु हो होइन। तर अब विदेशको
तपाईँहरूले फोनबाट सन्चो बनाइदिने, फोनबाट कुरा गर्ने त्यस्तो हुन्छ हुँदैन?
त्यस्तो सानोतिनो हुन्छ,
शान्ति नै हुन्छ,
सानोतिनो हुन्छ।
शान्ति नै हुन्छ।
अब जस्तै यो भाँडा लगेर जाने भयो भने अब यस्तो चिजलाई त यहाँबाट गएर हुन्न सर। यस्ता अब फालफुल गर्ने चिजहरू छन्, त्यस्तोलाई अब यहाँबाट हुने कुरा भएन। जस्तै अब असान मसान लागेका सेउरे काजी लागेका यसोलाई त हिम्रो फुटाउनु
तपाईँहरूले मसान बनाउँदाखेरि मसान आउँछ, अर्को अर्को रूपमा आउँछ, केही जनावर भएर आउँछ, चरा भएर आउँछ भन्छन्, त्यस्तो हुन्छ कि हुँदैन त्यस्तो?
त्यो जस्तो जस्तै जस्तो जस्तै भएर बितेका छन् त्यस्तै त्यस्तै।
बाहिर बाहिर।
अब के गर्नु अब सिद्धियो?
अब सिद्धो, अब यसमा राख्ने है।
ए,
अब यसमा राख्नुपर्छ सर फेरि।
यो भाँडा राख्ने पनि स्पेसल बनाउनु भएको रहेछ नि।
हजुर। काको त्यहाँ यसरी तल छोपेर।
यो त्यसो भए भाँडा राख्ने भयो।
हजुर, भाँडा राख्ने।
अन्त जामालाई त्यही राख्ने कुरा भएन होइन?
हजुर, भएन हेर्नु सर।
जामालाई त्यही राख्ने कुरा भएन? ए, यसको यसैमा राख्नु पऱ्यो मिलाएर।
हजुर हजुर,
ल गजब। आफै बनाउनु भयो यो पनि कि किन्नु भयो?
यो बनाउनु पर्छ सर, यो बनाइ माग्नुपर्छ सर।
ए
यो समय धेरै खिच्छ यसले, यो त किन्नुपर्छ सर।
हजुर।
यो
ए
हेर 4000, 5000, 6000 पर्छ सर।
ए
यो मैले काठमाडौँमा 6000 हाल्यौँ यो।
ए
त्यहाँ उसमा लगाइदियो त्यो तपाईँ दिदीलाई भन्नुहोस् त, यो दुई तल दिनु,
ए, अब यो चाहिँ खोल्ने।
यो खोल्नुपर्छ सर।
यो केबाट बनाएको भन्नुभयो अरे?
हजुर, यो तपाईँको चिल हुन्छन्, यो डाँफे हुन्छ
यो केबाट बनाएको भन्नुभएको थियो? हजुर हजुर
होइन नि। अहिले डाँफे जहाँ पायो त्यही पाइने सर।
हजुर। बेलामा फेर्नुहुन्छ कि पुरानै हो?
यो सर अलि उ गर्ने भयो भने कहीँ कसैले लिइदियो भने पुरानो भ्यालाई फेर्नुपर्छ सर।
फेर्नुपर्छ। ए
यो एउटा त यो चुइटिन्छ, यो चुइटिहाल्छ, यो चुइटेपछि चाहिँ फेर्नुपर्छ सर।
हजुर, फेर्नुपर्छ। ए, यो चाहिँ गरुडको, डाँफेको अनि चिलको प्वाखहरू नि।
हजुर हजुर सर,
यसलाई बुनेर बनाउने नि।
हजुर सर। सर त्यतिको पनि दिनुहोस् है, एउटा त्यहाँ रहेको छ।
ए, यहाँ पनि छोड्नु भएको रहेछ नि। ओहो, यसलाई त बडा मेहनत गरेर बान्ने खोल्ने रहेछ नि।
हजुर। ए गर्मीमा त यो बुढिहाल हुन्छ सर, अब यो नगरी नहुने हुन्छ।
गर्मी ठाउँमा नि।
हजुर, यो तपाईँहरूको त्यता लमाई त्यता भए सब गर्मी बढी हुन्छ, त्यहाँ त बुढेहाल हुन्छ, पसिना आएर यो त भस्मे गाह्रो हुन्छ सर।
पसिना आएर है।
एउटा वास्तवमा यो नगर्ने काम रहेछ। अब पहिला गरियो, गरिएपछि अब सबै संसारहरूले अब जानिसकेपछि अब यो काम गर्नै पर्यो।
सिप, आफूसँग भएको सिप पनि त हो, कला, धर्म पनि हो।
सिप, अब सिप कला एउटा धर्म पनि हो।
ल, के ल्याउनु भयो यो चिपचिप पार्दै?
योलाई यो फेरि यो अब यो देखाइयो हेर्नुहोस्, यसको लागि यो दिनु पऱ्यो, यो समस्या हुन्छ क्या फेरि।
ए, यो भाँडा देखाएपछि एउटा काट्नु पर्यो।
यो
ए, भाँडालाई भोग दिनु पर्यो।
यो दिनुपर्छ सर फेरि।
ए, खै त देखाउनुहोस् त। ओहो, ल, यसलाई काट्नु पर्ने भयो।
हजुर, काटेर अब त्यसमा भोग खुवाउनु।
ए, भोग खुवाउनु पर्यो ढ्याङ्ग्रोलाई। ए
एउटा कुरा राक्षसै हो नि, हो कि होइन?
ढ्याङ्ग्रो खोलिसकेपछि चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा बलि दिनुपर्ने रहेछ।
यस सर,
मैले चाहिँ अहिले देखाउन सकिनँ। अघि जुन देखाइराख्नु भएको, जुन तपाईँहरूले हेरिराख्नु भएको यो चल्ला थियो, एकजना जो हेल्पर हुनुहुन्छ उहाँले सहयोगी, उहाँले लिएर आउनु भएको चल्ला जुन थियो त्यो चाहिँ काट्नुपर्ने रहेछ। उहाँहरूले काटेर ढ्याङ्ग्रोमा चढाइसक्नुभयो होइन। तपाईँहरूले जे गरिराख्नु भएको छ राम्रोसँग गर्नुहोला।
हजुर गरिन्छ।
हामी छुट्टिन्छौँ।
हजुर।
ल, धन्यवाद, धन्यवाद।